कति ठुलो पानी आइरहेको छ नि। Oh my God, I love you Mahadev. तर म हजुरको आज पूजा गर्न सक्दिनँ। पानी पनि सुरुमा त्यहाँ यताउता गर्छ, कार्तिके र गणेशलाई चढाउने अनि शिवजीको अनि पार्वती। बिच बाटोमै पानी पऱ्यो भने कस्तो अगाडि जाउँ त।
जाऊ अगाडि, जाऊ अगाडि। अँ कस
नन्दीलाई कानमा भन्दै होइसिन्छ।
ओए त्यो गर भने त्यो छाता ओढ न, कस्तो होला त्यो बन्द बिग्रिसक्यो अब। यो चाहिँ प्योर अर्ग्यानिक गाईको दुध। अब त्यत्तिकै सोमबारको व्रत बसिसकेपछि मेरो आयुको मेरो आयुको लागि फ्रेस हुनु पर्यो होइन।
समापन त गर्नु पर्यो भन्नु है त्यहाँ नाम लिने।
अब के गर्नु त, जतिसुकै रूढिवादी भने पनि मनले मान्दैन नि त, तर भगवान्लाई पूजा गर्दाखेरि चाहिँ। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel with new video. आज चाहिँ एकदम बिजी बिजी भइरहेछ क्या सेड्युल नै, अनि त्यही भएर डेली बेसिक्समा भिडियो पोस्ट गर्न नै पाइरहेको छैन। आशा गर्दछु हजुरहरू सम्पूर्ण जति पनि हामीलाई हेर्नुहुन्छ, हजुरहरू नहेर्ने नहेर्ने सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ होइन हजुरहरूको कृपाले। अनि आज चाहिँ खासमा हुन्छ नि साउनको व्रत बस्ने मान्छेहरूको लागि अन्तिम सोमबार हो, तर महिनाले गर्दा सोमबार सकिए तापनि भाद्र सुरु भइसक्यो नि त, तर तिथिले गर्दा चाहिँ हाम्रो बाहुन बाजेले यो तिथिले गर्दा चाहिँ यो अन्तिम सोमबार भनेर भन्नुभएको छ। अनि खासमा मैले बिहानै साङ्गे गरिदिनु पर्ने थियो उसको व्रतको होइन। अनि खासमा ऊ चाहिँ मिन्स भएको छ नि त, अनि मिन्स हुँदाखेरि मेन्सुरेसन पिरियडमा चाहिँ खासमा त्यो मन्दिरहरू जान मिल्दैन, पूजाको सामानहरू केही पनि गर्न मिल्दैन, अनि त्यही भएर मैले गरिदिनु पर्ने थियो होइन। अनि म चाहिँ अब बिहान 6 बजे नै अफिस गइहालेँ, 5:30 बजे, अनि भर्खर आएको छु होइन।
कति बेला जाने हो कि?
त्यही भएर मेरो बुढी चाहिँ अलिकति पुक्क पुक्क रिसाएर बसिरहेको छ क्या मसँग होइन, बिचरा बिहानदेखि भोकै छ होइन।
भोकको कुरा होइन नि, अघि मैले बिहानै गर्दैछु भने हो कि हजुरलाई।
त्यही त बिहान अनि म अफिस गइहालेँ देखिनँ, अनि 6 बजे नै 5:30 बजे उठेर अनि 6 बजे अफिस पुग्न परिहाल्यो, फ्रेस भएर यता गएर टाइम भएन। अब त्यत्तिकै त गर्न नि मिलेन होइन बुढी, लसपस भइहाल्छ नि त।
बिहानै भने मैले कि हजुरलाई, त्यही भएर बिहान नुहाएर एकछिन म मिन्स भइहालेँ। अब मेरो सट्टा हजुरले त्यो समापन गरिदिन्छु, त्यहाँ मन्दिरमा गएर दान दक्षिणा अनि बत्तीहरू चढाएर अनि मेरो बुढीको मनोकामना चाहिँ त्यति त नि भन्नु भने 15 मिनट त लाग्थ्यो नि। पण्डित भएपछि यस्तो टिका सिका लगाइ लाई माग्ने दक्षिणा दिने त्यही त हो नि।
त्यही त भन्न त भनेको,
अब अहिले आइसिन्छ 4:12 भइसक्यो, कति बेला गर्नु त अनि?
अनि अफिस पनि जानु परिहाल्यो होइन गाइज भन्नु न। अनि बिहान गर्न मिलेन, अनि बिहान म 5:30 बजे उठेँ, फ्रेस भएँ, 6 बजे त अफिस पुग्न परिहाल्यो, त्यही भएर अहिले गरिदिइहाल्छु नि म। अनि त्यत्तिकै नै गर्न मिलेन नि त, अब नुहाएर आउँछु, फ्रेस हुन्छु, अनि मलाई सुनपानी यसो छर्किदिनु पऱ्यो, अनि त्यसपछि
छिटो छर्किनु पर्दैन, कसले छर्किने, को छ र?
म आफै छर्किन्छु नि, सुनपानी लिन्छु छर्किन्छु, पहिला शुद्ध त हुनु पऱ्यो नि शुद्ध काम गर्दाखेरि।
अँ हुन्छ। अनि मैले मलाई छुनु भएन त्यसपछि फेरि।
अनि तिमीलाई छुनु भएन, अनि त्यति काम पूजासुजा गरिदिन्छु,
अनि जाम्ला म पछि पछि जान्छु अनि सामानको सामान यो किन्छु भन्छु। अनि त्यहाँ मन्दिरमा अनि जे होस् पूजा गरेर मेरो साटो होइन बत्तीहरू बालेर अनि साङ्गे त अब बाहुन ल्याएर हो, अब साङ्गे हुँदैन यसपालि।
साङ्गे गरिदिनु पर्ने, त्यो चाहिँ समापन।
समापन गर्ने आजदेखि मेरो व्रत समापन भयो। अनि नाम भन्ने, गोत्र भन्ने, मेरो भन्ने, मेरो बुढीको मनोकामना इच्छा होस्, उचाइ यस्तो प्रब्लमले भनेर भगवान्ले भन्ने, अनि पूजा गर्ने नन्दीलाई गणेशलाई सबैलाई फुलहरू सामानहरू पूजाको लिएर त्यति त हो नि। त्यही बिहानै त्यही भएर गर्दैछु भने हो कि।
ए बाबा बिहान अफिस गयो नि त, बाउले गरिदिइहाल्छ नि के भोक लागेर।
हुन्छ नै भोक त लागेन र तै पनि त
ल खासमा तिमीले खाए नि केही नहुने हो, आज व्रत थिएन त्यही पनि ठिकै छ, अब म गरिदिइहाल्छु नि। अब म चाहिँ गाइज नुहाएर आउँछु, फ्रेस भएर आउँछु, अनि चोखो भएर आउँछु होइन, चोखो भएर चोखो निदो भएर आउँछु है।
चोखो भएर चोखो निदो
अनि त्यसपछि उसको मन्दिरमा गएर सामानहरू सबै गरिदिन्छु।
सामानहरू किन्नु त छिटो गइसक्यो नि त, नुहाइसक्यो कि हजुर ढिलो हुने।
ल नुहाएँ, फ्रेस हुनु पऱ्यो होइन। अब के गर्नु त, जतिसुकै रूढिवादी भने पनि मनले मान्दैन नि त, तर भगवान्लाई पूजा गर्दाखेरि चाहिँ खासमा यस्तो कुराहरूमा चाहिँ अब जतिसुकै रूढिवादी हो त्यो है मेन्सुरेसन होइन भनेर आफैले भने तापनि होइन, अब सुनपानी छर्किनु पऱ्यो, शुद्ध हुने काम चाहिँ अब खै अब चलिआएको परम्परा नगरौँ भने नि मनले मान्दैन, किनभने भगवान्लाई पुज्ने हो नि त, भगवान्लाई पुज्दाखेरि त भगवान्को कुरा त मान्नु पऱ्यो है। कोठा सानो छ होइन, अब कोठामा बस्ने मान्छे यस्तै त हो नि, हरेक कुराहरू मिलाउन सकिँदैन, त्यही पनि जति सकिन्छ त्यति प्रक्रिया चाहिँ पुगाउनु पऱ्यो होइन। अब सुनपानी, त्यही सुनपानी चाहिँ छर्किहालौँ म पहिला,
जाम जाम भने पर्दैन हो त्यो नुहाइ आइसकेपछि।
किन सुनपानी त छर्किनु पऱ्यो नि, शुद्ध त हुनु पऱ्यो।
ल गर्छु नि त।
ल होइन, अब मलाई नछुने फेरि, बाहिर म धारैबाट लिएर जान्छु, मलाई छुने काम नगर्ने फेरि।
बाहिर जल, बाहिर जलो गर्छु कि। पहेँलो कलर हाल्छु कि नै? कलर कलर फुलमा।
पहेँलो कलर त अनि रातो कलर भयो, शिवजीलाई चढ्दै चढ्दैन, त्यतिसम्म त हामीलाई पनि थाहा छ हो, त्यति थाहा नहोला।
अँ हो त नि, त्यो जाने रहेछ।
छोला है मलाई फेरि यहाँ नजिक नजिक नगर्नु, उतै बस्छ तिम्रो काम फेरि छोयो भने पानी पर्ला होइन, परि नै सक्यो।
छुँदैन कि छुँदैन पानी पर्ला
अब चाहिँ पानी चाहिँ लिनु पऱ्यो क्या फ्रेसमा।
पनि भने
सामानहरू किन्नु पऱ्यो पूजाको होइन, के के किन्नुपर्छ मलाई भनिदेऊ।
यहीँबाट किन्नु होला मान्छेहरू। आन्टी आन्टी।
1 बज्यो, 5 बजिरह, तपाईँलाई 1 बज्यो।
आन्टी पनि मलाई उ गर्नु न, के अरे पूजाको दिन बत्ती हालिदिनु अनि फुल।
सामान दिन्न थोरै भयो नि पूजाको सामान किन्ने होइन। साँझतिर चाहिँ खासै पूजाको सामानै नपाउने के। अब कोठाको फेरि केही पनि चढाउनै मिलेन। अब म यहाँनिरबाट पानी परिरहेछ क्या, परिरह पर्ला जस्तो होइन। दुध किन्न पर्यो, दुध लगाउँ है। खै हेलो साउजी, मलाई दुध दिनु त। दुध
हाम्रो साउजी चाहिँ यस्तै हुनुहुन्छ।
डेरी पसल हो क्या, जहिले नि म यहाँबाट दही लिन्छु, यस्तो मिठो दही हुन्छ यहाँको, दही दुध सबै एकदम मिठो हुन्छ कि।
म आफ्नो
तिमी चाहिँ अलि उता जाऊ है ल, मलाई नछाउनी फेरि।
म पनि दुध समाउनु लागेको नपोखिन है, पोखेला है, अस्ति मेरो पोखिया हो।
खै यसमा राखिदिनु न। गाईको दुध हो प्योर, स्पेसल्ली पूजाकै लागि भनेर उहाँले गाईको दुध राखिदिनु भएको रहेछ। Thank you.
Chocolate
chocolate पनि लिनु ल, पछि खान मात्रै मिल्छ है, अगाडि खान मिल्दैन।
दुध कति रुपियाँ र? ए
चक्लेट लाऊ,
ल मैले चक्लेट पनि किनेँ।
उता जाऊ उता, छोइरह होला त्यहाँ खाली। आमा कति ठुलो पानी पऱ्यो त बाबु, डेन्जर पानी पऱ्यो त यार। छाता छैन पूजा गर्न जाने भनेको पानी परिदिरहेको। यी हाम्रो पसलले दाजुले चाहिँ छाता दिनुभयो दुईवटा होइन। Thank you so much, उहाँ चाहिँ एकदम सपोर्टिभ हुनुहुँदो रहेछ है।
त्यो अलिकति फर्स्ट आइदियो। गाह्रो छ तिमीलाई।
कस्तो गाह्रो भएको क्या यहाँ पानी परिदिएर ल्याङ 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 ल्याङ। आऊ बाबु, पानी परिदिएर गाइस पूजा गर्न जानु पर्यो भनेको त हेर्नु त, यी यहाँ पूजाको सामान छ, के गर्नु यस्तो पानी परेर। बुढी चाहिँ आउँदैछ,
बिच बाटोमै पानी पऱ्यो भने कस्तो अगाडि जाउँ ल।
जाऊ अगाडि जाऊ अगाडि। अँ कस्तो पानी परिदिरहेको के हेर त।
अब जे गरे पनि समापन गर्नै पर्यो होइन।
त्यही त निस्किहाल्यो फेरि मन्दिरको लागि, बाटैमा पानी परिदिरहेको के। ओहो,
म त भिजी भिजी जान्छु भनेर केही फरक पर्दैन थियो।
त्यो पसलले दाजुले दुईवटा छाता दिइरहेको।
कति सहयोगी छन् क्या यिनीहरू है।
अँ यार दाइ भाइ नै क्या सपोर्टिभ के।
यो चाहिँ अलिक भत्केको रहेछ यो छाता चाहिँ अलिक बिग्रेको
अँ छाता चाहिँ डेन्जर छ त तिम्रो त। पूजाको सामान यहाँ छ गाइज, हेर्नु त भिज्यो सबै। यो चाहिँ प्योर अर्ग्यानिक गाईको दुध। अब त्यत्तिकै सोमबारको व्रत बसिसकेपछि मेरो आयुको
समापन त गर्नु पर्यो भन्नु है त्यहाँ नाम मेरो आयु सबै घर परिवारको सम्पन्न सबै।
लागि होइन, मेरो आयुको लागि व्रत बसेपछि होइन, आफ्नो श्रीमानको लागि यत्रो बुढीले व्रत बसिसकेपछि अनि मैले चाहिँ समापन नगर्ने हुन्छ?
त्यहाँ कस्तो कि अस्ति चाहिँ मैले त्यो गर्नुपर्ने कि समापन अस्ति नै सोमबारमा गर्नुपर्ने, फेरि हाम्रो गुरुबालाई सोधेको अनि साउन सिद्धे पनि अनि तिथीले चाहिँ फेरि जनैपूर्णिमासम्म छ भने नि त,
अँ
अनि त्यही भएर बसेको। अनि त्यसपछि त झन् मिस भएर झन् न समापन भयो न पूजा भयो।
मैले गरिदिने भनेको यहाँ हेर न, यो पानी परेर यस्तो पुरै काठमाडौँ नै भिजिरह पानीले।
त्यहाँ मन्दिरमा जानु पहिला होइन, अनि फुल पनि पाइएन कि त्यहाँबाट फुल एउटा टिप्यो, उ त्यहाँबाट टिप्नु पर्ने हामी होइन,
त्यही त फुल नै सकेर रहेछ फेरि गाह्रो।
फेरि पानी पऱ्यो। बेलपत्र छ होइन, बत्ती छ, दुध छ।
बेलपत्र छ, बत्ती छ, दुध छ, सबै छ, जल छ।
यहाँ सुन्थेन म मन्दिरमा त म जान मिल्दैन नि त, जानु त हुन्छ है बाटोमा
अँ तिमी बाहिरसम्म जाऊ होइन,
होइन कि सबभन्दा अगाडि चाहिँ होइन हिँड्छु नि छाता पूजा
यहाँ म देखाउनु पर्यो।
सबभन्दा अगाडि चाहिँ भगवान्लाई चाहिँ
सबभन्दा अगाडि तिमी सिकाउ न बाहिर बसेर, म गरिदिइहाल्छु नि सबै।
म बाहिर बसेर कराउँछु
बाहिर के टाढै के, यता बाहिर त बस्न मिल्यो नि।
होइन, सबभन्दा अगाडि भगवान्लाई चाहिँ उ गर्छु क्या होइन। सुरुमा चाहिँ दुधले नुहाइसकेपछि भगवान्लाई दुध चढाइसकेपछि पानी हालेर चढाइछ हल्का, अनि दुध चढाइसकेपछि चाहिँ अनि त्यो दुधले अब त्यो भगवान्लाई स्नान गराउनुपर्छ कि पानीले, अनि त्यसपछि शुद्ध जलले चाहिँ स्नान गराइदिन्छ होला।
अँ अँ अँ
अनि त्यसपछि चन्दन लगाएर अनि बेलपत्रहरू चढाएर अनि त्यसपछि बत्तीहरू बाल्नु त हो नि।
क्या पानी परिदिएर हेर्नु त गाइज, पानी परेको, पानीमा भिज्ने, पानीमा भिज्ने भन्दा त्यो त भिज्ने हो।
श्रीमती खुसी हुनुभयो क्या हो? म त भिज्न मन लागिरहेको थियो भने यो छाता पनि म त भिजेको कस्तो पहिला नै हामी बिहे नगर्नुभन्दा अगाडि हजुरले मलाई के भन्छ थियो, हामी सँगै भिज लाने, तर कहिले भिज्दैन। फेरि मलाई चाहिँ लास्टै भिज्न मन लाग्ने है, हजुरलाई चाहिँ डर लाग्ने कि पानी देखेँ नुहाउन नि म।
मलाई त खास पानी मनै पर्दैन, अनि तिमीलाई हो पानी मनपर्ने।
क्या हो?
नगर, जे भयो भने भिज्नबाट त रोकिन्छ नि। हेर्नु त गाइस कस्तो डेन्जर पानी पऱ्यो भने आमामामा, छाता भगवान् खुसी भएर क्या, छाता त छाता ओढ्दा पनि यहाँ केही सेभ नै भएको छैन। हेर्नु त पानी, आम्मामामामा, फेरि यो काठमाडौँको पानीले एकैछिनमा बगाइदेला जस्तो हुन्छ है काठमाडौँ नै। गाह्रो छ हौ, गाह्रो छ। ओए त्यो गर भने त्यो छाता ओढ न, कस्तो होला त्यो बन्द बिग्रिसक्यो अब।
अनि आधी भिजिसक्यो। अनि
ए भाइ त्यो छाता कस्तो मान्छे हो क्या, बिरामी हुन्छ भने सुनेनौ?
के हुँदैन पानी
हेर्नु यो मान्छे यार,
त्यो छातै टिपिहाल्यो अनि म के गर्नु?
हेर्नु न गाइस, अर्काको छाता बिगारिदिएर त्यहाँ हेर त छाताको हालत। ल गाइस पूजा गर्ने मन्दिर चाहिँ आइपुग्यो है।
भगवान्, म त सरकारी खुसी हो कि लाग्छ, उठ्न आउनु सक्दिनँ।
म यो एकछिन पूजा भित्र राखेर आउँछु के। ओम नन्दी शिवाय हरे मङ्गलम विष्णु भगवान। कस्तो डेन्जर पानी पऱ्यो यार, तट। पूजा गर्नु भएको छ सबै साथीहरूले। भिज्न पायो भन्दैमा बाबा
मैले पूजा गर्दाखेरि भगवान् खुसी हुनुभएको कि महादेव मलाई।
भगवान खुसी होइन, अहिले बिरामी भएपछि थाहा हुन्छ। फुल टिपिहाल्नु।
फुल होला नि भए पुग्छ।
यति भए पुग्छ होइन, तिमीलाई भिजेर त्यहाँ सिमसिमे पानीमा झ्यालले यो मन भिजाउला जिन्दगानी।
झन् मेकअप गरेको थिएन आज, झन् आज पनि मेकअप गरेको छैन।
के रे तिम्रो मेकअप गऱ्यो नि बगाइहाल्थ्यो सबै पानीले, बिचरा के गर्छौ त, गाह्रो छ। म चाहिँ हेर्नु गएँ जस्तो डेन्जर पानी पर्यो। हो काठमाडौँको पानी हेर्नु त, आमामामामा,
बगेरै राखेको छु,
तिमीलाई त यही पानीले बगाइदिन्छ बाबु त्यहाँ हेर।
यति ठुलो पानी आइरहेको छ नि। Oh my God, I love you Mahadev. तर म हजुरको आज पूजा गर्न सक्दिनँ। हे प्रभु, मेरो शरीर मेरो म समापन गर्न सक्दिनँ, त्यसैले मैले मेरो बुढालाई पठाएकी छु। मेरो व्रत चाहिँ सहर्ष स्वीकार गरिबक्सेला पूजा गर्छु। अब
काम छैन। फुल पनि भयो, अक्षता फुल सबै भयो है।
बिजोग ल्याइछ हाम। Oh my God. ल मेरो बुढा चाहिँ, म चाहिँ यहाँ पानीमा छु, मेरो बुढा चाहिँ पूजा गर्न गइस्यो। अब के गर्नु म आज?
पहिला के गर्नु, पहिला पहिला के गर्नु?
पहिला उ गर्छेन त्यहाँ के अरे दुधहरू चढाइस्यो, बत्ती बाल्छेन, पहिला बत्ती बाल्छ अनि दुधहरू चढाइस्यो है।
हो अनि
अब के गर्नु साथी, मैले त्यहाँ जान मिल्दैन, म यता रोडमै छु, यतापट्टि छु होइन। अनि के अरे उहाँ चाहिँ पूजा गरिदिँदै होइसिन्छ। अब त्यस्तै सलाई खसेर बिचराको बिजोग छ। जे भए पनि महादेव खुसी हुनुभएको हो नि त, पानी पर्नु भनेको त अब साउनमा होइन, नर्मल ठिक हो। कुनै पनि शुभ कार्य गर्दाखेरि पानी पर्नु भनेको राम्रो भन्छ नि त। सलाई नै बाल्नु, सलाई पानीले सलाई नै परिरहेको छैन, कस्तो भइरहेको छ साथीहरू। अब अर्को निकाल्छ न तिल्ली, अर्को तिल्ली। पानी मोबाइल पनि पुरै बिग्रिसक्यो, कतै मोबाइल बिग्रिन्छ कि भन्ने डर लाग्छ। बल्यो बल्यो या, ओहो त्यत्रो बत्ती सबै बाल्छ्यो, फुकाएर बाल्छेन, फुकाएर त्यसरी फुक्नु हुँदैन, जुठो हुन्छ, नफुइस्यो है। हो यस्तो गर्छ्यो, त्यहाँ यस्तो यस्तो घुमाइस्यो, अनि त्यहाँ भगवान्लाई घुमाएर ऊ त्यो छेउमा पानी नहुने ठाउँमा राखिदिन्छु न। राम्रोसँग गरिदिन्छु, सब भगवान्लाई घुमाइस्यो। अब त्यहाँ माथिबाट यो चाहिँ पहिला चाहिँ यहाँनिर चाहिँ खासमा चाहिँ ठुलो मन्दिर थियो, पछि चाहिँ यो खोइ के कारणले भत्काएर यो सानो मन्दिर बनाएको रे कि। यहाँ चाहिँ पहिला एकदम ठुलो थियो रे कि मन्दिर चाहिँ।
अब के गर्ने?
दुध हालेर चन्दन लगाएर भगवान्लाई पहिला बेलपत्रहरू चढाइछ न। ओहो पानी होइन कि दुध हो पहिला। ए यो मान्छेलाई केही आउँदैन कि साथीहरू फेरि पूजा गर्न। पहिला दुधले स्नान गराएर भगवान्लाई दुध चढाएर त्यसपछि पानीले सफा गर्नु, बेलपत्रहरू चढाइस्यो। मेरो नाम र गोत्र भनिदिन्छु न, पूजाहरू स्वीकार गर्नु होला प्रभु भनेर।
टिकेर गणेशलाई चढाउने अनि शिवजीको अनि पार्वतीको हातमा वरिपरि वरिपरि हाल्छ न, शिवलिङ्गको वरिपरि। हो ल भयो भयो, अब माथि हाल्छु। थोरै बचाइछ ल है, थोरै बचाइछ ल। अब सबै भगवान्लाई घुमाइछ उता माथिको भगवान्हरूलाई। त्यो पानी नआउने ठाउँमा राखिदिन्छु न। भन्छ साम्ब सदा शिवाय। ए प्रभु के गर्नु, मैले गल्ती गरेको छु कि मलाई थाहा छैन। मेरो बुढालाई पूजा गर्न नि खासै आउँदैन, अनि त्यही भएर मैले भनिदिनुपर्छ सबै कुराहरू। अनि त्यही भएर अब सब सकियो, बत्ती बाल्यो, चन्दन लगायो, दुईजना स्नान गरिसक्यो भयो। यताबाट यता। ल पानी परेको ठिक छ ठिक छ। नन्दीलाई कानमा भन्दै हिँड्छ। भगवान्लाई यही पानी राम्रो हुन्छ कि सबभन्दा त। आइछ भयो भयो आइछ। यो छाता यहाँ राखु, आइछ न, मलाई छुन मिल्दैन। त्यो लोटा त्यहाँ राख्छु, त्यो सामान चाहिँ त्यहाँ राख्छु निस्यो।
ओइ के गर्न लागेको त्यस्तो? अर्काको छाता बिगारिदियौ त तिमीले त।
मैले त्यो बिग्रेको थियो कि केही हुँदैन।
आमा पानीमा भिज्न पायो भनेर हेर्न यो मान्छे कस्तो डेन्जर पानी आएको हेर त। आम्मा ओइ बगायो चप्पल, बगायो चप्पल। ए बग्यो बाबु, त्यो छाता बनाइदियौ जस्तो त्यस्तै त्यस्तै। अर्काको छाता बिगारिदिएर त्यस्तै थियो। अब हुन्छ त मनोकामना पुरा? सिमसिम ए बिग्रियो भने के बाबु यार, हेत्तेरिका यार, जे भयो भने ओढ्न त हुन्छ नि अर्काको छाता यार, आफ्नो त छाता कहाँ जान्ला त्यस्तरी। एकैछिन पानी के परेको थियो, 10 मिनट पनि पानी परेको छ नि, यस्तो भइसक्यो हालत, पुरै डुबान पर्ला जस्तो भइसक्यो। बिचरा मेरो बुढी छाता ओढेर पनि पुरै भिजिरहेछ, छाता ओढेर पनि भिजिरहेछ क्या। हेर्नु त पुरै पुरै ताल बाँधिएर आम्मामामा डुबानै पर्ला जस्तो भइसक्यो 10 मिनटको पानीले। छिटै न अगाडि। 10 मिनटको पानीले यो डुबान पर्न लागिसक्यो। काठमाडौँ के काठमाडौँ भन्नु हौ, गाह्रो छ। हिँड न अगाडि, गाह्रो छ। ए यस्तो भइसक्यो हालत। बिचरा मेरो बुढी पनि भिजेछ, भिज्न पाएन त मक्ख परेर होला, बिरामी भएन थाहा हुन्छ। आम्मामामा खाऊ न खाऊ, जे भयो नि यो हाम्रो डेरी पसले दाइजी एकदम सपोर्टिभ हुनुहुन्छ क्या, सहयोगी। छाता ओढ्नु र नओढ्नु एउटै भएछ। धन्यवाद धन्यवाद, thank you so much. छाता ओढ्नु नओढ्नु एउटै भए। ओए बाबु, ओए हेलो,
पानी गयो भने भगवान्ले
जाउँ छिटो।
होइन मेरो होइन,
बिचरा कसले भरेर राखे पानी होला।
भगवान्ले आशीर्वाद दिनु।
यो दिदी फोन नचलाउनु।
ऊ माथिबाट कराइरहेछ भाइहरू, तिमीले पानी चलाइदियो अर्काको।
म त थोरै खडा भयो भाइ, म त यति मात्रै खडा हो।
आइया। ल फाइनली पूजा गरेर पनि फर्कियो। तिमी त भिज्न पाएर मक्खै होइन?
चक्लेट पनि पुरै भिजेछ अनि चक्लेट पनि पुरै पौलियो पानीले।
लुगा फेरि लुगा काम नपाए जस्तो पानीमा भिज्नु पर्ने तिमीलाई छाता हुँदा हुँदै बिरामी भए चाहिँ थाहा हुन्छ, ज्वरो मात्र आओस् न।
चिसो भयो।
काठमाडौँको मौसमको नि केही भर नहुने के, अलि अगाडिसम्म घाम लागिरहेको थियो होइन, पूजा गर्न जानु पऱ्यो होइन, साङ्गे गरिदिनु पऱ्यो भनेको एकैचोटि पानी आएर त यस्तो भिजाइदियो। छाता ओढ्दा पनि, छाता ओढ्दा नि मेरो हाइट लामो छ कि छेक्दै छेक्दैन कि।
हजुर त छाता उड्छ, म चाहिँ पुरै भिजेर चेन्ज गर्छु कि।
यस्तो भिजाइदियो। म नि लुगा चेन्ज गर्ने हो। ल गाइज, आजदेखि चाहिँ सोमबारको व्रत पनि सक्यो।
आजदेखि हाम्रो सकियो।
अब चाहिँ हाम्रो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मुकबाङ भिडियो पनि आउँछ है। किनभने यो साउन महिनामा भेज होइन, अब नन त्यो लसुन प्याज पनि खान नहुने, त्यही भएर केही बनाउनै पाएको थिएन क्या, बिजी बिजी।
लुगा चाहिँ कहाँ सुकाउने होला कि?
अनि आज चाहिँ बनाइयो है। अब चाहिँ राम्रो राम्रो भिडियो आउँछ guys, keep loving keep supporting है। मन जसले सब्सक्राइब गर्नु भएको छैन फेरि त्यहाँ ट्याक ट्याक सब्सक्राइब पनि गर्ने है।
लुगा चाहिँ कहाँ गरम नि?
Thank you so much.